केटीले गर्दाखेरि मरेको उ त्यसलाई त्यसले सबै थाहा छ यसलाई। हाँ, केटीले गर्दा मरेको पक्का? केटीले गर्दा त मरेको। तेरो दाजुभाइ कतिजना हो?
छैन।
छैन। आमा बाउ छ अहिले? छैन। त कति साल भयो त मरेको?
4-5 वर्ष।
कति वर्ष भयो?
4-5 वर्ष।
4 वर्ष भयो त मरेको। तेरो नाम चाहिँ के हो?
कृष्ण।
कृष्ण गुरुङ। पक्का? कुन चाहिँ स्कुलमा पढेको?
कालिका।
के छ? के कुन चाहिँ स्कुल? कालिका? कालिका स्कुल छ बुटवलमा? छ। ठिक छ। कति तक पढिस् तैँले?
8सम्म।
8 साल पढिस्। ठिक छ। आज यो नानीलाई भेट, यो नानीलाई चाहिँ कहाँ भेटेको तैँले?
खोलापारी।
खोलापारी। कुन चाहिँ खोलामा?
देशी गाउँको।
हाँ, देशी गाउँको।
देशी गाउँको।
कति वर्ष भयो भेटेको?
3।
3 वर्ष भेटेको। ठिक छ। अब तेरो अन्तिम इच्छाहरू बता। तेरो एउटा राम्रो जन्म पाओस्। गल्ती कसको हो मरेको? तेरै गल्ती हो, रिसले मरेको हो कि रे भन? रिसले मरेको हो कि होइन? हो नि। भन अब यो नानीको चाहिँ यस्तरी के खानेछ तैँले यस नानीको? जोरसे भन्यो।
खुन।
खुन खानेछ। यो को हो? यो नानी को हो? तेरो के पर्छ? जोरसे भन्यो।
बुढी।
बुढी हो। यो सीमा कति दिन बसेस्? यो सीमा
3 वर्ष बसे।
3 वर्ष बसेस्। त्यसको रगत खानेछ तैँले। चलो ठिक छ। अब त छोडिदिनु पर्यो। तेरो अन्तिम इच्छाहरू के छ अब? यसलाई लोग्ने हो। तँलाई यति मन पर्यो केटी? छैन त, पुरा काली छ त्यो त। यति मन पर्यो? हाँ, त लैजान चाहिन्छ यो केटी? ठिक छ। हजुर तेरो इच्छाहरू बता। आज त म त छोड्दैन, तर अझै अन्तिम इच्छाहरू के खाने त? जाँड, रक्सी, होस्की, ब्रान्डी, बियर के खाने? मासु के खाने? हाँ, मासीमा बच्चा गाँजा खान्थिस् त? केटीले छोडेर त गाँजा खानु सुरु भएको? त्यो पागल भएर त आफै झुन्डेर मरेको हो। तेरीमा खाने।
पहिला नै गर्नु कान्छीले।
हाँ हो, यसको छ नि त नियम त, नियम छ यसको। यसलाई राम्रो गरेन यिनीहरूले, उपचार गरेन।
यस्तो गरेको थिएन, यो बकाउनु भएको थियो मात्र।
हो, कुखुराको गरेन त कुखुराको ठिक छ, म गर्छु। यसको नियम धेरै छ, त्यो पनि भएन, अझै नियम छ, त्यो पनि भएन, अझै धामी झाँक्रीमा धेरै नियम हुन्छ, पक्का झाँक्री छ भने जोशीमा। ठिक छ। अब तेरो इच्छाहरू बता, इच्छा बता, अब इच्छा बता, इच्छा बता, इच्छा बता भन्छ इच्छा बता। के गर्ने? कुखुरा खाएर जाने हो? के खाने? यसलाई कति माया गर्छ? हाँ, धेरै माया गर्छ।
धेरै।
अब हाँ त राति यसको शरीरमा बस्छस् न दिनमा बस्छस्? जहिले पनि मतलब घुमिरहेछस्। यसको मतलब यो एक्लै बस्छ होला?
एक्लै कुनामा सुत्न जान्छ अचल। पहिला पहिला डराउँथ्यो, अचल त एक्लै आइयो नानी भन्नै
एक्लै बस्छ, अँध्यारोमा बसिरहेको छ यो।
सुत्छ।
उसो मतलब सुत्छ। उसको बादमा रिसाउँछ होला, झोकिन्छ होला।
रिसाउँछ।
हो। दोस्रो नम्बर के छ, यसको मनमर्जी गर्छ होला यसले, जहाँ जानु मन लाग्यो गइहाल्छ, राति होस् चाहे दिने होस्,
आफ्नो एक्लै पकाएर खाने यति।
हो नि। चलो, यो त यसको अन्तिम इच्छाको आयो आयो पानी। ठिक छ नि? के बियर खान्छ?
बियर।
बियर छ?
अब दोकान होला र खै अब के हो।
बियर छ?
म घर लिन जान्छु।
कहाँ घर?
उठ्ला त्यही पर उठ्ला।
कहाँ छ?
यहीँ नजिकै।
अब तँलाई बियर चढाइदिनु हुन्छ नि अहिले यहीँ खान्छस्? हाँ, चढाइदिनु हुन्छ यहीँ खान्छस्? हाँ, भन त के गर्ने? के गर्ने भनेको? त्यही त, तँलाई यहाँ बाहिर चढाइदिन यसले अहिले खान्छस्? कहिले खान्छस्? अहिले खाने? चढाइदिने? कहाँ चढाइदिने? हाँ, कहाँ चढाइदिने भनेको?
जहाँ पनि हुन्छ।
तेरो नाम के नाम लिएर चढाउने?
कृष्ण गुरुङ।
कृष्ण गुरुङ। ठिक छ।
गाँजा पनि खान्छ।
गाँजा पनि खाने, गाँजा पनि चढाइदिनु है यसलाई। ठिक छ नि?
यस्तो मजाले खान्छ गुरुबा त गाँजा त।
ठिक छ। हाँ, चुरोट पनि खाने।
चुरोट पनि खाने।
यो बिग्रेको गुरुङ रहेछ। ठिक छ, यो बिग्रेको गुरुङ भएछ, मरेको गुरुङको बदनामै गरेस् तैँले। ठिक छ, चल आजबाट छोडिदिने। यसलाई सामानहरू सबै दिइदिन्छु हामीहरू। कुखुरा चाहिँ चाहिन्छ यसलाई।
कुखुरा एउटा कुखुरा लिनु त, जस्तो रङको पनि भाले पोती जस्तो नै हुन्छ।
भोलि भए नि हुन्छ।
हँ?
भोलि भए नि।
भोलि के तल तलै चाहिन्छ।
भोलि।
न जल्दी गर्नु, जल्दी जल्दी गर्नु न, लिनु एउटा कुखुरा। ए हँ?
छुट्टै चाहिन्छ गुरु। भर्खर त चढाउनु भएको थियो चढाउनु त।
कसलाई चढाएको?
उसलाई पनि चढायो।
त्यसो थोरै चढाएको, त्यो त नियम छ नि त्यसको त। यो यिनीहरूले अलिकति अझै यिनीलाई खेलाउनु जान्नुपर्छ। प्रेत आत्मालाई खेलाउनु यो सिकेकै छैन यिनीहरू, जागित्रलाई खेलाउनु जागेकै छैन यिनीहरू। त्यो टाउको खोजोमा राखेर मात्रै हुँदैन, अझै जान्नुपर्छ। त्यस कारण अझै मसानको ज्ञान सिक भनेको, मसानको पूजा गर्नु सिक भनेको। यो त मेरो विद्या हो, यसको विद्या अझै यस विद्या जागै जानुपर्छ। ठिक छ, अझै जानेछ आस्ते आस्ते, एकैचोटि सिक्दैन, आस्ते आस्ते सिक्दै जान्छ, एकैचोटि विद्या सिक्दैन, जस्तो सुकै हुन्छ।
पोथी भयो नि हुन्छ अरे क्या भाले। भाले हो, भाले जस्तो भयो नि हुन्छ।
काटेर फेरि गराइदिउँ गुरुबा।
काटेर फेरि त्यसरी आत्माहरू भनेको यसरी हुन्छ। र यसरी अहिले हामीले बिदाबारी गर्दैछु। र अब हेर्नु, यसले खान्छ खान्छ, यसले कसको माथि यो पानीको बोतल कहाँनिर फ्याँक्छ। अब यसले दूर हट्नु है, म जान्दैन फेरि कसको माथि लाग्ला फेरि। ठिक छ, यस्तो रिसान्छ, रिसाएर नानी यस्तो रिसाउँछ, त्यसको डङ्गै पल्टिन्छ। हेर्नु यो, ठिक छ, पुरा खान्छ खान्छ, त्यहाँ कुन्चेको माथि खनाउँछ, त्यसको बाद यसले ड्याममै लड्छ यो। यस्तो हुन्छ प्रेत आत्माहरू भनेको। बोतल खत्तम पऱ्यो, मैले भन्थेँ नि पानीको बोतल। अब हेर्नु कति रिसाउँछ यिनीहरू। हो, अब कोला हाने यसले अब लड्यो भने।